कसले लगायो प्रचण्डलाई? प्रचण्डलाई पनि आदेश कसैले दियो होला नि त। नभए मान्छे मार्ने लाइसेन्स त प्रचण्डसँग पनि त छैन नि त। प्रचण्डले दुई दुईजना मान्छे मरिसकेपछि तपाईँको चाहिँ अब कतिजना मर्नुपर्ने प्रचण्डले राजीनामा दिनलाई? गृहमन्त्रीले राजीनामा दिनलाई कतिजना म पनि मरिदिनु पर्ने हो? अनि 10 लाख रुपियाँ पैसा दिएर मलमपट्टि लगाउने भन्ने ती युवाहरूको जीवनको मूल्य 10 लाख रुपियाँ हो। यदि त्यही हो भने तपाईँको चाहिँ तिनै नेतालाई मारेर तपाईँको चाहिँ 10 को 20 दिन्छ नि त्यहाँको जनताले। नेपाल प्रहरीलाई म ट्रेनिङ दिन्छु, नेपाल प्रहरीको प्रमुखलाई पनि ट्रेनिङ दिन्छु। गोडाभन्दा मुनि हान्ने हो, लाठीचार्ज गर्नु पर्यो भने कम्मरभन्दा मुनि गर्ने हो, हुन्छ नि त। कमान्ड हुन्छ जहिले पनि, तिनीहरूको कमान्ड हुन्छ। हवलदारले कहिले पनि गोली हान्दैन, बुझ्यो कि होइन? जवानले कहिले गोली हान्दैन, गोली कहिले हान्छ त भन्दा यिनीहरूले माथिबाट आदेश दिएर हान अब ठोक भने चाहिँ ठोक्ने हो। प्रकाश ज्वाला उहाँलाई तपाईँको चाहिँ हिजो गाडीभित्रै तपाईँको जलाइदिएको भयो नि। तर त भिड पनि तपाईँ चाहिँ बुद्धिजीवी रहेछ कि यो सरकारभन्दा, यो सरकार चलाउने भन्दा त भिड बुद्धिजीवी रहेछ, जसले बाहिर निकालेर गाडी मात्र लगायो। मानवीय क्षति नहोस् भने त्यत्रो भिडले तपाईँको चाहिँ दिमागमा राख्न सक्छ भने त्यो प्रचण्डले राख्नु पर्दैन। सरकारी गाडी जलाइयो, यिनीहरूले यो देशलाई दैनिक यहाँका युवाहरूलाई कतिवटा लास जल्छ विदेशबाट आएको, प्रचण्डले ठेक्का लिया। मैले अस्ति पनि भने प्रचण्डले गनेका छन् कि छैनन्? परराष्ट्र मन्त्रीले गनेको छ कि छैन? यो देशको गृहमन्त्रीले गनेको छ कि छैन? आज विदेशबाट लासका बाकसहरू कतिवटा आउँछन्, पशुपतिमा गएर गनेको छ। अनि यो नालायक सरकारले घाउमा मलमपट्टि लगाउने भनेर
प्रधानमन्त्रीज्यूले त मलाई थाहा नै थिएन यो कुरा कसरी घट्यो भन्नुहुन्छ।
प्रधानमन्त्रीलाई केही पनि थाहा छैन। प्रधानमन्त्रीलाई यो देश कता जाँदैछ नै थाहा छैन कि। प्रधानमन्त्रीज्यूलाई के थाहा छ त भन्दाखेरि उनकी एउटी छोरी स्वकीय छिन्, जो उनीसँग विदेशमा सँगसँगै तपाईँको चाहिँ जान्छन्, अर्की छोरी तपाईँको चाहिँ मेयर छिन्, मजासँग सरकारी गाडीमा चढ्छिन्।
अर्की छोरी मेयरसँग
मेरो भाइको सवालमा जहाँ जो भाइहरू बिते त्यही ठाउँमा म बितेको भए हिजो इपिएसको तपाईँको चाहिँ ठाउँमा चाहिँ मलाई पनि त गोली लाग्थ्यो नि त। त्यो गोली भनेको त सुजन राउतको लागि मात्र होइन, त्यहाँ फ्याँकिएको गोली त जसको पनि सरकार चलाउने भनेर गइसके पछाडि एउटा नागरिकको तपाईँको चाहिँ यति खरस पनि आउनु हुँदैन। तर यहाँ त तपाईँको गोली तेर्साएर तपाईँ चाहिँ मार्ने जुन रणनीति भइराखेको छ। हुन त मैले बोलिरहँदाखेरि प्रचण्डजीलाई तितो लाग्ला होइन, मेरो ठाउँमा बसेर हेर्नुहोस्, हिजो जसका चाहिँ बच्चाहरू बिते त्यो परिवारमा गएर हेर्नुहोस् एकचोटि होइन। तपाईँको सीता आमा बित्दाखेरि तपाईँको भावबिल भएर आँसु निकालेको, प्रकाश दाहाल बित्दाखेरि भावबिल भएर आँसु गरेको होइन, ज्ञानु केसी बित्दाखेरि तपाईँको चाहिँ भावबिल भएर आँसु निकाल्नु भएको तपाईँ नै हो। परिवार बित्दाखेरि, एउटा सन्तान बित्दाखेरि त्यो घरमा के बित्छ तपाईँलाई राम्रै थाहा छ। त्यो भएर अब प्रायश्चितको लागि भए पनि राजीनामा दिनुहोस्। सरकारमा बसिसकेपछि मलाई थाहा थिएन भन्न पाइन्छ र? पाइँदैन नि त होइन।
प्रचण्डलाई पनि चलाइएको हो, कसैले आदेश दिएका हुन् भन्नुभयो, कसले दियो होला आदेश?
हुन त यो देशको प्रधानमन्त्री नै यिनीहरूले चाहेर हुँदैन, हामी सबैलाई थाहा छ होइन। एक वर्ष प्रचण्डको सरकार यदि तपाईँको चाहिँ यो कम्फर्टेबल सरकार जुन भएको छ, यो सरकार तपाईँको चाहिँ बनेको छ, भोलि तपाईँको चाहिँ त्यो चलाउनेहरूले तपाईँको चाहिँ खबरदार गर्यो भने उसै जान्छ। यो मैले भन्नुभन्दा पनि प्रचण्डलाई थाहा छ। वैदेशिक हस्तक्षेप हाम्रोमा कति छ सबैलाई थाहा छ। यो देशको प्रधानमन्त्री हुनको लागि चाइना, अमेरिका, इन्डियाको तपाईँको चाहिँ पुरै समर्थन चाहिन्छ, सबैलाई थाहा छ। त कसैलाई लुकेको कुरै छैन होइन। यो देशको राजा कसरी हट्यो सबैलाई थाहा छ। राजद्रोह हत्याकाण्ड कति भयो भन्दैका छैनन्, भन्छन् कुनै दिन, त्यो पनि सबैलाई थाहा छ। भनेपछि मैले भन्न खोजेको जो आए पनि सरकारमा गणतन्त्र तिमीले जुनसुकै तन्त्र लिएर हो, गणतन्त्र लिएर हो, लोकतन्त्र लिएर हो, अर्को कुनै फेरि नयाँ तन्त्र लिएर हो, तर नागरिकको लागि तिमीहरूले चाहिँ तिमीहरूको समाजवाद र तिमीहरूको साम्यवाद तिमीहरूको परिवारको लागि मात्र हो भनेदेखि यी नागरिकलाई किन मार्छौ होइन? हिजो गएका युवाहरू, म खबर स्मरण गराउन चाहन्छु, हिजो गएका युवाहरू दुई साग खानाका लागि होइन त, यो देश छोडेर के मातृभूमि, श्रीमती, आमा, बाबु, दाजु, भाइ, दिदी, मित्र, बहिनी, चाड पर्व, यी सबै चिजहरू छोडेर म भोलिको भविष्य राम्रो बनाउँछु भने बाँसघाँस, कपास, रोजगारी, शिक्षा, स्वास्थ्य यो त राज्यले गर्नुपर्ने, तिमीहरूका समाजवादले, तिमीहरूका साम्यवादले गर्नुपर्ने। तिमीहरूका समाजवाद र साम्यवाद त नि हाकथुक्क हो के भन्नुभयो, हाकथुक्क हो। एउटा सिटामल दिन सक्ने तागत छैन तिमीहरूसँग, तर तिमीहरूलाई रुवा लाग्यो भने तिमीहरू कुन देश जान्छौ? यो देशका नागरिकले आजसम्म राम्रो लुगा लाउन पाएका छैनन्। तिमीहरू चाहिँ गोचीका र के कसका तपाईँ चाहिँ ब्रान्डका चाहिँ विदेशी महँगा महँगा तपाईँ चाहिँ गाडी घडी होइन, रोलेक्स घडी, आइफोन 15 आयो भने 15, 16 आयो भने 16, सामसुङका 4 लाख 5 लाखका फोन, त्यही हुन्छ। साम्यवादको नेता त्यही हुन्छ, समाजवादको नेता त्यही हुन्छ। सबभन्दा पहिले त साम्यवाद पढ, समाजवाद पढ, माओवाद पढ, के हो, त्यसबाट राजनीतिमा आऊ न होइन। तिमीहरू त हिजोको सामन्त भन्दा पनि यिनीहरूलाई नव सामन्त भन्दा भएन होइन। हिजो तपाईँको चाहिँ हिजोका पञ्चेहरूले यो गरे त्यो गरे भन्थे नि, यी पञ्चे भन्दा बढी भएन नि। बरु पञ्चेहरूले त आफ्ना पाला काम गरेका थिए बाबा, पञ्चायतकालमा राम्रै काम भएको थियो, कम्तीमा चौतारो बनाएको थिए, बाटो बनाएको थिए, पुल पुलेसा बनाएको थिए आफ्नो क्षमताले भ्याएसम्मको। आज भएका ती चाहिँ चौताराहरू बरु यिनीहरूले मासेर हिँडे, तपाईँको चाहिँ पिपलका रुख काटेर हिँडे यिनीहरूले। त्यो बेला धर्म भन्ने चिज थियो, न्याय थियो, यहाँ मान्छे तर्सिन्थे सरकारसँग, न्याय प्रणालीसँग तर्सिन्थे। ओहो प्रहरीले थाहा पायो भने, अह न्यायालयले थाहा पायो भन्ने हुन्थ्यो।
आज त केही पनि छैन। न्यायालयमा उनीहरूका मान्छे, प्रशासनमा उनीहरूका मान्छे, कर्मचारीमा उनीहरूका मान्छे भए जतिको ठाउँमा तपाईँको चाहिँ नेताका तपाईँको चाहिँ अघि पछि घुम्ने तपाईँको चाहिँ चाकडी गर्नेहरू भइसकेपछि देश कसरी बन्छ? अनि युवा यो देशमा बस्न सक्ने स्थितिमा छैनन्, विदेशमा तपाईँको चाहिँ विदेश पनि जान सक्ने स्थितिमा छैन, कुन बेला कहाँ मारिदिन्छ ठेगानै नहुने भयो होइन। ती दुईवटा युवा मात्र मरेको हुन् र यो देशको आशा मरेको हो, यो देशको भरोसा मरेको हो। हामी जस्तो युवाहरूले अब भोलि बिहान आन्दोलनमा जाँदै गर्दा घरको परिवारलाई, साना साना बच्चाहरूलाई तपाईँको चाहिँ म फर्किन्छु कि फर्किन थाहा छैन भनेर निस्किनु पर्ने हो नि त होइन।
दुईटा युवा होइन, देश नै शहीद भएको अवस्था हो यो।
देश सहित भएको अवस्था होइन। विदेश तपाईँको चाहिँ कता कुवेततिरको चाहिँ राजा मरेको थियो अस्ति, तपाईँको चाहिँ देशले शोक मनाएको थियो, आज मनाउनु पर्थ्यो शोक। यो आज शोक मनाउनु दिन भनेको हिजो मरे आज शोक मनाउनु पर्ने हो होइन। 10 लाख किन?
कतिपय पत्रिकाहरूले त यो न्युजलाई ब्यानर न्युज पनि बनाएनन् सामसुङबारे।
गोर्खापत्रले त राख्दै राखेन। गोर्खापत्र तपाईँको त यो त भ्रष्ट सरकारको त मुखपत्र रहेछ नि, हेरिरहेको छौँ नि हामीले पनि होइन। कान्तिपुरले रवि लामिछानेको बारेमा तपाईँ चाहिँ उफ्री उफ्रिकन तपाईँ चाहिँ दुनियाँ न्युज बनाएर बसिरहेको छ। यस्तो आन्दोलनमा तपाईँ चाहिँ फ्रन्ट लाइनमा ल्याउनु पऱ्यो नि होइन। कान्तिपुर जस्तो नेपालको चाहिँ सशक्त मिडियाले भन्नु, अब यो देशमा न्याय किनबेच हुन्छ, शक्तिका लागि जे पनि हुन्छ, यस्तो हो नि।
आज दिउँसो युवाहरूले आन्दोलन गर्दै गर्दा हिजो मन्त्रीको गाडी जलाए होलान् युवाहरूले, अब तिमीहरूको सिंहदरबार जलाउँछौ भन्दै आक्रोशित र उत्तेजित भाषण गरिसके पछाडि उनीहरूलाई समातेर लग्यो।
ए हुँदैन, गर्दैनन् होइन, गर्दैनन्।
के यो गणतन्त्र?
बालेनले आफ्नो श्रीमतीलाई गाडीमा राखेको तपाईँको चाहिँ रोकेको भरमा तपाईँको सिंहदरबार आगो लगाइदिन्छु भन्यो मान्छेले होइन। तपाईँको त यहाँ त मान्छे मरे, मान्छे मरे यहाँ। अहिले म अरू केही पनि भन्दिनँ। आज जो मान्छे बितेका छन् त्यो प्रचण्डको परिवारको भएको भए, त्यो नारायण काजीको परिवारको भएको भए होइन, भन्नुहोस् न।
के हुन्थ्यो होला?
केपी ओलीको आज को आयो? कुन चाहिँ दलको तपाईँको चाहिँ युवा शक्ति दुनियाँ दिवाना भन्नेहरू युवा मरे हो नि त होइन। यहाँ त दुनियाँ युवा शक्ति छ, नेभी सङ्घ रे, तरुण दल रे, अनुराग सोबिउ रे, अनि युवा सङ्घ रे, अनि तपाईँको चाहिँ जन के रे के के दुनियाँ दिवाना कतिवटा छन् यिनीहरूका, अखिल क्रान्तिकारी, क्रान्तिकारी अखिल के के हुन् मलाई थाहा छैन।
अखिल क्रान्तिकारी।
कहाँ कहाँ तिमीहरूले टायर बाल्यौ, कहाँ कहाँ चाहिँ यो सरकारको विरोध जनायो? म तरुण दललाई सोध्न चाहन्छु, तरुण दललाई तिम्रो पार्टी सरकारमा छ, कतिवटा मन्त्रालय त खाएर बसिरहेको छ, उपप्रधान समेत खाइरहेको छ धनराज गुरुङले होइन। बाहिर निस्किनु पऱ्यो नि बाबा। त्यो काङ्ग्रेस मरेन भनेर चुप लाएर बसेर हुन्छ भने, त्यो एमाले मरेन भनेर हुन्छ भने त्यो मान्छे त मऱ्यो नि। त्यो घरमा अब तपाईँ 10 लाख रुपियाँले फिर्ता आउँछ
नेपाली युवाको मूल्य भनेको मात्र 10 लाख।
हो। त्यही भएर नेपाली युवाको मूल्य 10 लाख राखो। सरकारले आज हाम्रा युवाहरूको मूल्य 10 लाख राखो र यो 10 करोड दिएर पनि क्षति तपाईँको चाहिँ न्यूनीकरण हुँदैन थियो, बुझ्नुभयो नि,
त्यही युवा यदि कोरिया गएको भए वर्षकै करोड
कमाउँथ्यो।
कमाउँथ्यो र उसको आशा भरोसा उसको परिवार सँगै हुन्थ्यो। ऊ
यो पैसासँग दाँजिने कुरै होइन
पैसासँग दाँजेर सरकारले आजको आजै 10 लाख भनिदिने,
होइन। ल भन्नुहोस्, म तपाईँहरूलाई भन्छु 10 लाख रुपियाँ पैसाले अहिले के हुन्छ? 10 लाख रुपियाँले के हुन्छ? त्यो सरकारले भन्नु 10 लाख रुपियाँ प्रचण्डले 80 करोड पैसा सिद्धिएको छन् यो गएको एक वर्षमा विदेश मात्र घुमेर 80 करोड।
10 लाख रुपियाँले त काठमाडौँबाट गाउँ लगेर काँच क्रिया गर्दा सकिन्छ।
बुझ्नुभयो नि, बुझ्नुभयो नि। यो दुःखम यो कुरै गर्न चाहन्न म। यति मात्रै स्मरण गराउन चाहन्छु, यो अति भयो, यो धेरै भयो, यो खति नै हुन्छ। सरकारमा तिमी गएर नागरिकका लागि तिमी सरकारमा जान्छौ र नागरिकलाई बचाउन सक्दैनौ भनेदेखि यो व्यवस्थामा तिमीहरू किन बस्छौ होइन? यो व्यवस्थै काम छैन, यो व्यवस्था फाल्ने हो, जरेदेखि फाल्ने हो। तिमीले ल्याएको गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, के के तन्त्र, सङ्घीयता, यी सबै चिजहरू, प्रदेश, यी सबै जुन जुन छन् यो तिमीहरूको लागि रहेछ, तिमीहरूको हलिमुयाली गर्ने रहेछ होइन। तिमीहरूलाई मुर्दाबाद भन्दाखेरि रिस उठ्ने होइन। हिजो त राजाहरूलाई त यो देशबाट निकाला गर्नुपर्छ भनेर दौडाएको थियो त तिमीहरू आन्दोलनमा, आज तिमीहरूलाई मुर्दाबाद भन्दाखेरि रिस उठ्ने। तिमीहरू त्यो मुर्दाबाद भनेर सरकारमा पुगेका होइनौ होइन। गोली खाएको, गोली खानुको पीडा, परिवार मर्नुको पीडा प्रचण्डलाई थाहा छैन। अनि प्रचण्ड सरकारमा भएर, गृहमन्त्री सरकारमा भएर नारायण काजीलाई स्मरण छैन, गर्नु पर्दैन होइन। त्यो भएर नारायण काजीले राजीनामा दिनुपर्थ्यो, हिजै दिनुपर्थ्यो। यिनीहरू सत्तामा कति लुप्त रहेछन् हेर्नुहोस् न होइन। विदेशमा हो भने हिजै प्रधानमन्त्रीलाई राजीनामा दिइसक्यो के, बुझ्नुभयो नि। विदेश भनेको अलिकति तपाईँको चाहिँ ह्युमन राइट्समा राम्रो भएका जुन देशहरू हुन्छन् युरोपतिर होइन, त्यो छोडिसक्यो उनीहरू हिजै राजीनामा दिइसक्यो। कोही कोही मन्त्री त यस्तो भेटेँ मैले 100 दिनसम्म तपाईँको चाहिँ आफूले उल्लेख्य काम गर्न नसकेको देखे पछाडि स्वत कसैले केही नभनिकन पनि राजीनामा दिएका चाहिँ मैले मन्त्रीहरू पनि देखेँ, मैले केही गर्न सकिनँ भन्न। यहाँ त वर्षौँसम्म केही नगरे पनि केही नहुने रहेछ भनेपछि यो देश यिनीहरूले बनाउँदैनन्, यिनीहरू बनाउनको लागि आएका होइनन् होइन।
होइन, यिनीहरूले बनाउनेवाला छैन, यिनीहरूको भित्र देश बनाउनु पर्छ भन्ने कुनै पनि चिजहरू छैन। मैले चाहिँ भन्ने त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यति मात्रै हो।
म अहिले जुन युवा भाइहरू छन् होइन, हाम्रो राउत भाइ र शाह जुन छन्, उनीहरूको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु म यहीँबाट पनि। उहाँको परिवारलाई यो शोकको घडीमा धैर्य धारण गर्न म अनुरोध गर्न चाहन्छु। हुन त हामीले त्यो भाइहरूलाई फेरि फिर्ता त पठाइदिन सक्दैनौँ, बोलाउन पनि सक्दैनौँ, तर आफैलाई गिल्ट भइराखेको छ यहाँ कि हाम्रै कारणले होइन, हामीले यो सरकारले गर्छ भनेर विश्वास गरेको कारणले गर्दा आज दुईवटा भाइहरूको चाहिँ मृत्यु भयो। आज पनि भाइ साथीहरू त्यहाँको कोटेश्वरमा हामी जाने हो, हामी अगाडि बढ्ने हो भन्छन् होइन। 100 जना मान्छे जम्मा भएको छैन होइन, 200-300 जना पुलिस छन्, अब त ब्यारल तोड्ने, तपाईँको चाहिँ सेक्युरिटी तोड्ने भनेर भन्छन् होइन। अब फेरि तपाईँ चाहिँ अश्रु ग्यास हान्छ, फेरि ढुङ्गा हान्छ, फेरि दुईजनालाई शहीद बनाउने। आज चाहिँ यो नगरौँ भाइ हो, आज शोकसभा गरौँ, तर यसलाई निरन्तर दिउँ। यो सरकार निर्लज्ज सरकारलाई बोलेरै यो सरकारलाई उ गर्नुपर्छ, ज्यान फाँकेर तपाईँको चाहिँ यो परिवर्तन आउँदैन भनेको छु। ती दुईवटा भाइहरू जो छन् यो व्यवस्थामा, यो लोकतन्त्रमा तपाईँको चाहिँ उनीहरू भनेको यो लोकतन्त्र आए पछाडिका शहीद हुन् यिनीहरू स्मरण गर्नुपर्ने। र युवा पुस्ताले त्यो युवाको लागि हो, विदेश जानको लागि, ए युरोप जानको लागि, कोरिया जानको लागि त्यो गएको त हो नि भन्न कसैले भन्छौ भने त्यो जस्तो निकृष्ट सोच कसैको केही हुन सक्दैन। मान्छे मर्नु भनेको भन्नु भने त्योभन्दा दयनीय, त्योभन्दा तपाईँको चाहिँ दुःखको अवस्था केही पनि हुन सक्दैन।
ती युवाहरूलाई सरकारले शहीद घोषणा गर्नु पर्थ्यो कि पर्थेन?
किन नगर्ने? नगर्नेको कारण भन्नुहोस् न।
खै त गरेको अहिलेसम्म?
ए बाबा, मैले भने त प्रचण्ड सरकारकोमा मान्छे मारेको जनयुद्ध दिवस घोषणा गर्न हुने तिमीहरूले, मान्छे मारेको जनयुद्ध दिवस भनेर तिमीहरू पोहोर साल त मनायो त, घोषणा गर्न हुने।
अदालतले त उल्टाइदियो, यसपालि उल्टाइदियो।
अनि तिम्रा कार्यकर्ताहरू चाहिँ भिरबाट चाहिँ हिँड्दा हिँड्दै लडेछन्, जाँड खाएर लडेछन् भने पनि तिमीले शहीद बनाइदिने, बनाएको हो नि त, कति त बनायो नि त। अनि यी युवा त वास्तवमा यो अवस्था परिवर्तनका लागि, यिनीहरू त अवस्था परिवर्तनका शहीद हुन् यिनीहरू, भन्नु भने शहीद भनेको के हो? पार्टीको तपाईँको चाहिँ झन्डा बोकेर हिँड्ने मात्र शहीद हुने हो कि पार्टीको झन्डा बोकेर हिँड्नु पर्थ्यो हिजोका केटाहरूले? कुनै पार्टीको, अमुक पार्टीको होइन नि त। यो व्यवस्थालाई बलियो बनाउनका लागि, लोकतन्त्रलाई बलियो बनाउन भन्छु म अहिले होइन। लोकतन्त्र भनेको बास कास कपास, रोजीरोटी, रोजगारी, शिक्षा, स्वास्थ्य, यी चिजहरूको चाहिँ पूर्ण व्यवस्थापन गर्ने राज्यको चाहिँ पहिलो दायित्व हो यो होइन। यो सरकारले केही पनि गरेको छैन हेर्नुहोस्।
यो सरकारका एकपछि अर्को यी हत्कण्डाहरू देख्दै गर्दा समयले पनि परिवर्तन, देशको सत्ता, देशको व्यवस्था, सबै कुराको परिवर्तन मागेको हो। त्यसो भए
अझ तपाईँको चाहिँ सुन्नुहोस् न, यो प्रचण्डलाई फ्याँकेर केपी ओली प्रधानमन्त्री हुने धुन मारे कि ल शेरबहादुर हुने होला अब के छैटौँ पटक। तिमीहरूलाई लाज लाग्दैन? ए असफल हो तिमीहरू त कहिले पनि गर्नु सक्दैनौ। तिमीहरूले मात्र, तिमीहरूका चाहिँ जो तिमीहरूको वरिपरि जो नयाँ शक्ति बनाएको छ नि तिमीहरूले, तिनीहरूले पनि सक्दैनन् कि, बुझ्नुभयो नि। त्यही भएर म यिनीहरूको त मलाई हो यार छोडिदिनुहोस् यार, यिनीहरूको कुरै नगरौँ, कुरा नगरौँ।
कुरै नगरौँ।
मलाई व्यर्थै तपाईँको चाहिँ यिनीहरूको यो हिजोको घटना सम्झिँदाखेरि यिनीहरूलाई देख्ने बित्तिकै आनन्द जस्तो भएको छ मलाई। यो कुरै मलाई तिनवटा चिजको चाहिँ डिफ्रेन्ट मात्र छुट्याइदियो, लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्र भनेको के हो? यो तिनवटा के का लागि यिनीहरूले चाहिँ स्थापना गरे? त्यो सबै जनताको लागि स्थापना गरेको होला। तिमीहरूको समाजवाद, तिमीहरूले ल्याएको साम्यवाद, तिमीहरूले ल्याएको वाद, तिमीहरूका परिवारलाई चाहिँ समाजवाद र साम्यवाद दुइटै आएछ। तिमीहरूका छोरा नाति परिवार आसे पासे इष्टमित्र नरनाता साली भिनाजु ज्वाइँ सबैलाई, तर नागरिकलाई त समाजवाद पनि आएको छैन नि त। आज एउटा युवा विदेश जान्छु भनेर मलाई यो देशमा त तैँले गर्ने ठाउँ दिनस्, यो सरकार यो नालायकै हुन् त, यी नालायकको के कुराकानी गर्ने होइन। यिनीहरूलाई वास्तव हुँदैन, यिनीहरूलाई चाहिँ पठाउनु पर्ने हो तपाईँको चाहिँ चौकीदारी गर्नको लागि होइन। यिनीहरूलाई भारतमा पठाएर भारतका हरेक तपाईँको जो चोक चोकमा घर घरमा चौकीदार बहादुर बनाएर यिनीहरूलाई पठाउनु पर्ने यी फटाहरूलाई। तर विडम्बनाको कुरा के छ त भन्दाखेरि जो युवा प्रचण्डको सल्लाहकार होइन त, सुरक्षा सल्लाहकार, प्रचण्डको सुरक्षा विभाग हेरेका मान्छेहरू, अझ कमान्डर 7औं डिभिजनका कमान्डर अस्ति मात्रै देहरादुनमा सुसाइड गरे उनले। यसबाट पनि के देखिन्छ त भन्दाखेरि यो नालायक र निर्लज्ज सरकारले अथवा इभन प्रचण्डकै कुरा गर्ने हो भने प्रचण्डले आफ्नै जनयुद्धका घाइतेहरूलाई तपाईँको चाहिँ केही गर्न सकेको रहेन रहेछ भनेपछि आम युवालाई गर्छ भन्ने त तपाईँको यो त सोच्नै सकिँदैन एउटा। दोस्रो, जुन तरिकाले हिजो नियोजित तरिकाले, यसलाई नियोजित घटना भन्छु र मैले यो राज्यद्वारा गरिएको हत्या भनेको छ, मैले म यसमा जे मै जेल जानुपर्छ भने पनि तयार छु, तर यो राज्यद्वारा गरिएको हत्या हो। ती दुईजना भाइहरूलाई यो सरकारले जुन हत्या गरेको छ, यो हत्याको दोषी नेपाल सरकार हो, यो हत्याको दोषी गृहमन्त्री हो, यो हत्याको दोषी प्रचण्ड हुन्। हुन त प्रचण्ड यस्ता धेरैवटा युवाको, धेरै नागरिकको रगतमै होली खेलेर प्रचण्ड पथ ल्याएर यिनी यो देशको तेस्रो पटक प्रधानमन्त्री भएका छन् होइन। यिनले आत्मसमीक्षा त गर्लान्, गर्छन् गर्दैन मलाई थाहा छैन, तर यदि न्यायसम्मत कुरा हो भनेदेखि त प्रचण्डले हिजै राजीनामा दिनुपर्थ्यो। हामीले राजीनामा माग्नै नहुने हो भने त सुदन क्रान्तिको कुरामा पनि यिनीहरू चाहिँ पछि हटे, नारायण काजीको कुरामा यिनीहरू पछि हटे होइन। अब हिजो इपिएसको चाहिँ प्रमुखलाई निलम्बन गरे आज, तर त्यहाँ गोली हान्नको लागि त्यहाँ त सिडिओ हो नि त, भक्तपुरको सिडिओलाई तपाईँ निलम्बन गर्नुपर्छै पर्दैन। सबभन्दा पहिला भक्तपुरको सिडिओलाई निलम्बन गर्नु पर्यो, गृहमन्त्रीलाई निलम्बन गर्नु पर्यो होइन, ललितपुरको, सरी ललितपुरको होइन त, ललितपुरमा घटेको घटना हो नि त यो त होइन।
ललितपुरको
भने पछाडि त्यहाँको एसएसपी हुन्छ नि त, कमान्ड हुन्छ जहिले पनि, तिनीहरूको कमान्ड हुन्छ। हवलदारले कहिले पनि गोली हान्दैन, बुझ्यो कि होइन? जवानले कहिले गोली हान्दैन, गोली कहिले हान्छ त भन्दा यिनीहरूले माथिबाट आदेश दिएर हान अब ठोक भने चाहिँ ठोक्ने हो। ललितपुरको सवालमा तपाईँको चाहिँ पानी फाल्न सकिन्थ्यो, चिसो मौसम थियो, भाग्न सक्थे। अश्रु ग्यास फ्याँक्न सकिन्थ्यो, अश्रु ग्यासको कारण पनि भाग्न सक्थे। त्यस पछाडि तपाईँको चाहिँ लाठीचार्ज पनि हुन सक्थ्यो, त्यसबाट पनि भाग्न सक्थे।
सरकारी गाडी जलाइयो भनेर उनीहरूमाथि गोली चलाइयो।
पख्नुहोस् न, पख्नुहोस्, सरकारी गाडी जलाइयो, यिनीहरूले यो देशलाई दैनिक यहाँका युवाहरूलाई कतिवटा लास जल्छ विदेशबाट आएको, प्रचण्डले ठेक्का लिए, मैले अस्ति पनि भने प्रचण्डले गनेका छन् कि छैनन्, परराष्ट्र मन्त्रीले गनेको छ कि छैन, यो देशको गृहमन्त्रीले गनेको छ कि छैन? आज विदेशबाट लासका बाकसहरू कतिवटा आउँछन्, पशुपतिमा गएर गनेको छ, दैनिक जलिरहेका छन्। यहाँ तपाईँको 20-50 लाखको कति लाखको गाडी थियो त्यो स्कोर्पियो गाडी, 60 लाखको 70 लाखको गाडी, 70 लाख रुपियाँ पैसा गाडी तपाईँको जलाएर भनेर होइन, आज तपाईँ त्यो युवाको जीवन। अनि यो नालायक सरकारले घाउमा मलमपट्टि लगाउने भनेर
प्रधानमन्त्रीज्यूले त मलाई थाहा नै थिएन यो कुरा कसरी घट्यो भन्नुहुन्छ।
प्रधानमन्त्रीलाई केही पनि थाहा छैन, भन्नु कि होइन? प्रधानमन्त्रीलाई यो देश कता जाँदैछ नै थाहा छैन कि। प्रधानमन्त्रीज्यूलाई के थाहा छ त भन्दाखेरि उनकी एउटी छोरी स्वकीय छिन् जो उनीसँग विदेशमा सँगसँगै तपाईँको चाहिँ जान्छन्, अर्की छोरी तपाईँको चाहिँ मेयर छिन्, मजासँग सरकारी गाडीमा चढ्छिन्।
अर्की छोरी मेयरसँग
उनकी बुहारी थिइन्, मेलम्चीमा पानी ल्याउँछु भनेर खानेपानी मन्त्री भएको थिइन्। आज 30 वर्ष मेलम्चीको खानेपानी काठमाडौँ नआएर तपाईँको चाहिँ तिनै मन्त्री थिइन्, बिना तामाङ बिना मगर, त्यसले पानी ल्याउन सकिनन्। म के स्पष्ट गराउन चाहन्छु भने प्रचण्डलाई, मैले प्रचण्डको मात्र विरोध गरेको होइन, प्रचण्डको प्रचण्ड प्रवृत्ति जुन छ त्यसको विरोध गरिरहेको छु यति बेला। अनि 10 लाख रुपियाँ पैसा दिएर मलमपट्टि लगाउने भन्ने, ती युवाहरूको जीवनको मूल्य 10 लाख रुपियाँ हो। यदि त्यही हो भने तपाईँको चाहिँ तिनै नेतालाई मारेर तपाईँको चाहिँ 10को 20 दिन्छ नि त्यहाँको जनताले। यी भ्रष्टहरूलाई तपाईँको चाहिँ मारेर 10को 20 दियो भने नि म प्रचण्डलाई स्मरण
तपाईँ पनि मारेर 10को 20 दिन तयार हुनुहुन्छ त्यसो भए अब देशको लागि
होइन, मैले त्यति आक्रामक र उत्तेजित भन्नु हुँदैन होला, तर यदि मेरो भाइको सवालमा जहाँ जो भाइहरू बिते त्यही ठाउँमा म बितेको भए, हिजो इपिएसको तपाईँको चाहिँ ठाउँमा चाहिँ मलाई पनि त गोली लाग्थ्यो नि त। त्यो गोली भनेको त सुजन राउतको लागि मात्र होइन, त्यहाँ फ्याँकिएको गोली त जसको पनि छातीमा लाग्न सक्थ्यो, पहिलो कुरा। दोस्रो कुरो, गोली कहाँ हान्ने? नेपाल प्रहरीलाई म ट्रेनिङ दिन्छु, नेपाल प्रहरीको प्रमुखलाई पनि ट्रेनिङ दिन्छु म। न्यायसम्मत गोली जहिले पनि घुँडाभन्दा मुनि हान्ने,
किन छातीमा गोली हानियो?
गोडाभन्दा मुनि हान्ने हो। लाठीचार्ज गर्नु पर्यो भने कम्मरभन्दा मुनि गर्ने हो। नियोजित ढङ्गले गोलीको तपाईँको चाहिँ त्यो के अरे बन्दुकको नालले तपाईँको चाहिँ छातीमा हान्ने। अझ एउटा पत्रकार हुनुहुन्थ्यो, म नाम लिन चाहन्न, उहाँले मलाई के कमेन्ट गर्नुभयो मुनियाडा थाहा छ तपाईँको? पत्रकार एकजना मित्रले मुनियाडा कुन पार्टीको हुनुहुन्थ्यो मलाई थाहा छैन, पत्रकार उहाँले लेख्नुभयो कस्तो हावा कुरा गरेको, गोली लाएर मरेकै होइन भन्नुभयो नि। एकजना गोली लाएर मऱ्यो, अर्कोलाई बन्दुकको नालले हान्यो, कहाँ हान्यो? छातीमा हान्यो। टाउकोमा हानेर टाउकोमा रगत जम्यो भने त्यो मान्छेको ब्रेन तपाईँको चाहिँ ह्यामरेज हुनसक्छ, त्यो मान्छे जिन्दगीभर तपाईँको चाहिँ अपाहिज भएर बस्न सक्छ, जिउँदो लास हुनसक्छ। त्यसो जिम्मा कसले लिने? प्रचण्डले लिने होइन। सरकार चलाउने भनेर गइसके पछाडि एउटा नागरिकको तपाईँको चाहिँ यति खरस पनि आउनु हुँदैन। तर यहाँ त तपाईँको गोली तेर्साएर तपाईँ चाहिँ मार्ने जुन रणनीति भइराखेको छ, कसले लगायो प्रचण्डलाई? प्रचण्डलाई पनि आदेश कसैले दियो होला नि त होइन? नभए मान्छे मार्ने लाइसेन्स त प्रचण्डसँग पनि त छैन नि त होइन। प्रचण्डले किन मारे? प्रचण्डले दुई दुईजना मान्छे मरिसकेपछि तपाईँको चाहिँ अब कतिजना मर्नुपर्ने प्रचण्डलाई राजीनामा दिनलाई? गृहमन्त्रीलाई राजीनामा दिनलाई कतिजना म पनि मरिदिनु पर्ने हो अथवा सबै मरिदिनु पर्ने हो? त्यो एउटा सोचनीय कुरा छ। र जुन 10-10 लाख रुपियाँ जुन कुराकानी गरिएको छ, 10 लाख के हो अहिलेको जमानामा? के हो 10 लाख रुपियाँ पैसा? केही पनि होइन। हिजो तपाईँको चाहिँ त्यो प्रकाश बुढाथोकीलाई, प्रकाश ज्वाला, उहाँलाई तपाईँको चाहिँ हिजो गाडीभित्रै तपाईँको जलाइदिएको भयो नि उत्तेजित भिडले। तर त भिड पनि तपाईँ चाहिँ बुद्धिजीवी रहेछ कि यो सरकारभन्दा, यो सरकार चलाउने भन्दा त भिड बुद्धिजीवी रहेछ, जसले बाहिर निकालेर गाडी मात्र लगायो।
मानवीय क्षति नहोस् भने त्यत्रो भिडले तपाईँको चाहिँ दिमागमा राख्न सक्छ भने त्यो प्रचण्डले राख्नु पर्दैन। र स्मरण गराउन चाहन्छु, हिजो गोली हानिसके पछाडि अनियन्त्रित आक्रोशित भिडले तपाईँको चाहिँ उसलाई गाडी आगो लगाएको, आगो लगाएर गोली हानिएको हो यो त म स्मरण गराउन चाहन्छु। र यसको लागि छानबिन समिति गठन हुँदैछ। छानबिन समिति पनि तिमीहरूकै मान्छे बस्ने हुन्। सुनकाण्डमा पनि तिमीहरूकै मान्छे छानबिन समितिमा थिए, वाइट बडी काण्डमा पनि तिमीहरूकै मान्छे छानबिन समितिमा थिए, होइन? यहाँ तपाईँ सुकुम्बासीको लागि तिमीहरू छौ। तपाईँको चाहिँ त्यति मात्र नभएर शरणार्थी बनाएर चाहिँ 30 लाख रुपियाँ पैसामा निक्ले ती एकजना खाँड भन्ने तिमीहरूकै समिति थियो भनेपछि तिमीहरू आफ्नै मान्छे आफ्नै लिएर जान्छौ। अनि तिमीहरूले छानबिन के गर्छौ, त्यसबाट तपाईँ चाहिँ न्याय कति निकाल्छौ भन्ने हामी सबैले थाहा भइसकेको यो देशमा छरपष्टै छ। स्मरण गराउन चाहन्छु, छरपष्टै छ।
भनेपछि यो नियोजित हिजोको जुन त्यो दुईजना युवाहरूको मृत्यु भयो,
ए होइन भने आत्मसमीक्षा गर्नु पर्दैन। हामीलाई थाहा छैन भनेर हुन्छ प्रचण्डले, प्रकाश ज्वालाले मेरो त्यसमा कुनै हात छैन भनेर हुन्छ, गृहमन्त्रीले मैले भनेको थिइनँ भन्नुहुन्छ। ल भोलि बिहान तपाईँ चाहिँ कसरी गएर प्रचण्डलाई मार्दैन अरे? ल मलाई थाहा नै थिएन हजुर, म त अँध्यारमा गोली हानेको प्रचण्डलाई लागेको छ भनिदिनु त्यसले। एउटा कालो झन्डा देखाउँदाखेरि खबरदार भनेर भन्दाखेरि हाम्रा केटाहरू कतिवटा गएर तपाईँ हिरासतमा राखियो। आज नागरिक आन्दोलनमा 14 जना मान्छे राखिएको थियो, 14-15 दिनसम्म राखियो। आज तपाईँको चाहिँ कति हिजो कतिजना युवाहरू घाइते छन्, त्यो घाइते भएका युवाहरू कतिजना मर्छन् भोलि?
एउटा कुरा स्मरण गराउन चाहन्छु यहाँलाई, हिजोको दिनमा एमसिसी जस्तो त्यत्रो ठुलो आन्दोलन भयो, त्यो बेलामा महिनौ दिनसम्म सडक तात्यो, सडकमा अश्रु ग्यास पनि बर्साइयो, सडकमा पानीको फोहोरा पनि बर्साइयो, रबरको गोली पनि हानियो। त्यस पछाडि तपाईँहरूको नागरिक आन्दोलनमा पनि उत्पात नै भएको हो, त्यति बेला पनि गोली हान्ने स्थितिसम्म पुगेको थियो, त्यति बेला पानीको फोहोरा नै हानियो, भिड अनियन्त्रित भएकै थियो। त्यस्तो बेलामा पनि गोली कसैमाथि चलेन, कसैको एउटा खुट्टामा पनि गोली लागेन भने जुन युवाहरू देशमा बस्न नसक्ने अवस्था छ, हामी विदेश जान्छौँ भन्दै गर्दा जो विदेश जानको लागि हार गुहार गर्न आन्दोलन गर्न गएको थियो तिनै युवालाई गोली हान्नुपर्ने, हिजो ती ठुला ठुला आन्दोलनमा गोली नचल्ने तपाईँकै शब्द सापटी लिए, यो त नियोजित नै देखियो नि। त्यसरी त।
यस्तो हो कि तपाईँको यो देशमा रोजगारी सिर्जना गर्न सके यिनीहरूको क्षमता छैन। भएका जति कल कारखाना सबै यिनीहरूले बेचेर खाइसके, नदीनाला यिनीहरूले बेचेर खाइसके। यिनीहरू चाहिँ राजाको टाउकोमा हालिदिन्छन्, राजाले केही गरेन भनेर। राजाले केही गरेन भनेर त आफूले केही गरे हुनु पऱ्यो नि त। राणाले केही गरेन भने राणा फ्याँकेको होइन, राजा फ्याँकेको। आज तपाईँको चाहिँ यिनीहरूले त के गरे त? प्रचण्डले एक वर्षभरिको समराइज गरेर अस्ति तपाईँ चाहिँ पत्र नागरिक सम्बोधन गरेको थिए। उनको नागरिक सम्बोधनमा के थियो, के थियो के? आज मुगलिन नारायणघाट बाटो त्यस्तै छ, पोखरा तपाईँको चाहिँ मुगलिनको बाटो त्यस्तै छ, काठमाडौँ नै भनौँ न, काठमाडौँ पोखराको बाटो त्यस्तै छ, अरनिको हाइवेको अरनिको बाटो तपाईँहरू सबैलाई थाहा छ, दैनिक दुर्घटना हुन्छ, त्यो बाटो त्यस्तै छ। एयरपोर्ट बन्ने काम लथालिङ्गै छ, बनेको एयरपोर्ट पुरै घाटामा छ होइन। भएको एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट छ, त्यहाँ पनि तपाईँको सुनका तपाईँको चाहिँ तस्करी मात्र भेटिन्छन्, ती तस्करी पनि तपाईँको चाहिँ दलका आसेपासे र दलका नेता भेटिन्छन्। यो सबै चिजहरू हेरिरहँदाखेरि यो कुशासन, यो अशान्ति, यो तपाईँको चाहिँ अमन चयनभन्दा बाहिर रहेर कसले गरेको छ भने यो सरकारले गरेको होइन।